नदेख्नुभएका साथीहरूलाई देखौँ देखौँ लाग्ने हुनुपर्छ, देखेकाहरूलाई फेरि जान मन लाग्ने हुनुपर्छ। त्यसै कारण म पनि 2 वर्ष 3 वर्ष अगाडि कहिले गएको थिएँ। अत्यन्त रमणीय ठाउँ, म त्यहाँ जन्मिएँ। म केटाकेटी हुँदा कसैले पनि भ्रम राख्नु हुँदैन भन्ने मलाई लाग्छ। केटाकेटी हुँदा म केटाकेटी जस्तै थिएँ। पढ्नभन्दा खेल्न बढी मन लाग्ने, अभिभावकले भनेपछि पढ्न पनि पढ्ने र कक्षामा कोही अलिकति अगाडि पर्छ, कोही पछाडि। म आफूलाई नजान्ने त ठान्दैन थिएँ। गुरुबा गुरुमाले दिएको होमवर्क घरमा गएर गर्नुपर्ने काम, स्कुलको काम घर लगेर गर्नुपर्ने, अर्को घरमा स्कुलले नदिएको घरैमा उब्जिएको काम होमवर्क, त्यो पनि गर्थेँ। मैले अलिकति ठुलो भएपछि आफैले खाना बनाउनेदेखि भाँडा माझ्नेदेखि घर सफा गर्नेदेखि लुगा सफा गर्नेदेखि लिएर धेरै काम पनि आफै गर्थेँ र आफै गर्ने बानी थियो। र मलाई अलिक पछि ठुलो भएपछि थाहा भयो, खाना खाने कामलाई सानो भनिँदो रहन्छ, सफा थालमा खानेकुरालाई, सफा कचौरामा खानेकुरालाई सानो भनिँदो रहन्छ, तर त्यो थाल कचौरा भाँडा सफा गर्ने कामलाई चाहिँ सानो भनिँदो रहेछ। त्यो चाहिँ मैले ठुलो भएपछि थाहा पाएँ। काम पनि सफा गर्ने काम पनि सानो हुन्छ भनेर पछि पो थाहा भयो, मलाई पहिले थाहा थिएन। म आफै गर्थेँ र मलाई अहिले पनि त्यो विश्वास छैन, कुनै काम सानो हुन्छ कुनै काम ठुलो हुन्छ। त्यसो भएर म दुई प्रकारका होमवर्क गर्दै पढेको विद्यार्थी हुँ साथी। मसँग केही योजनाहरू छन्, दीर्घकालीन योजनाहरू। अहिले पनि नेपाली युवाहरू विदेश गइरहेका छन्। मेरो योजनामा यति ठुलो सङ्ख्यामा होइन, अलिक सानो सङ्ख्यामा विदेशमा पनि नेपालीहरू जान्छन्, जानुपर्छ र पठाउनु पनि पर्छ भन्ने लाग्छ। अहिले जाने बेग्लै परिस्थितिको कारणले जान्छन्। अहिले देशमा रोजगारी नभएर, देश गरिब भएर, पढ्न लेख्न नपाएर, अवसरहरू नभएर, जीविकाका अवसर नभएर भोलि हामीले पठाउँदा दुनियाँलाई यस प्रकारको साइन्टिस्ट हामीलाई पठाइदिनुहोस् न भनेर अमेरिकाले माग्दा हामीले पठाइदिने, यस प्रकारको प्रोफेसर पठाइदिनुहोस् भन्दा सधैँका लागि त पठाउन गाह्रो हुन्छ, तर पनि भिजिटिङ प्रोफेसर पठाइदिउँला भनेर पठाइदिने, यस्तो अपरेसन गर्ने राम्रो स्किल डाक्टर नयाँ प्रविधिका साथ यस्तो पठाइदिनुहोस् भन्दा पठाउने, यस्तो गरेर भोलि कालान्तरमा पनि हाम्रा मान्छे जान सक्छौँ। आज सुन्दा अलिकति कसो कसो लाग्छ मान्छेहरूलाई, तर नेपाल यस्तो देश हो जहाँ ज्ञानको उत्पत्ति भयो। ज्ञानको उत्पत्ति, ज्ञानको विकास, ज्ञानको सङ्ग्रह र ज्ञानको विस्तार यस ठाउँबाट भएको थियो। कृषि यहाँ पत्ता लाग्यो। हाम्रा पुर्खाहरूले हुन् जसले कन्दमूल टिपेर खाने ठाउँबाट खेती गर्ने, त्यसलाई भण्डारण गर्ने आदि कुराहरू सिक्दै गए। ओडारमा बस्ने, रुखमुनि बस्ने, ढुङ्गाका चेपमा घुस्रिएर अरू जीवजन्तुहरू झैँ जीवन बिताउने ठाउँमा हाम्रा पुर्खाहरू हुन् जसले घर बनाउन सिके, जाने, त्यसको प्रविधि विकास गरेर दुनियाँलाई सिकाए।
अचम्मसँग ध्वनि निकाल्थे मान्छेहरूले, जनावरहरूले पनि निकाल्छ, तर त्यो ध्वनिलाई लिपिमा, लिपिलाई ध्वनिमा पहिले हुन्न भन्नु पर्यो भने अहिले मैले हुन्न भन्दा तपाईँहरू हुने रहन्छ, मानेन भन्ने कुरा एकैचोटि बुझ्नुहुन्छ ध्वनिबाट। पहिले त्यस्तो थिएन। हुन्न भन्नु पर्यो भने कुनै सङ्केत गर्नु पर्थ्यो, कसैले यसो गर्नुभयो, त्यो नदेखे पनि हुन्न भनेको थाहा पाउने कसरी भने, इन्कार गर्यो भन्ने थाहा पाउने कसरी ध्वनिले हुन्छ। अब मैले घर भनेर यहाँ लेखेँ भने तपाईँहरूले एकैचोटि सबैले त्यो देख्ने बित्तिकै भन्नुहुन्छ घर। मैले गाई भने भने तपाईँहरूले गाई भन्यो भने देखेर थाहा पाउनुहुन्छ, नत्र भने गाईको के गर्ने, नक्सा बनाउने कि के गर्ने, अप्ठ्यारो हुन्थ्यो। यस्तै नक्सा बनाउने भन्ने कुराहरूबाट सिक्दै गएर हाम्रै पुर्खाले हो यो अक्षर बनाएको, हाम्रै पुर्खाले हो अङ्क बनाएको, हाम्रै पुर्खाले हो गणित बनाएको, हाम्रै पुर्खाले ज्ञान विज्ञान औषधि कृषिदेखि लिएर सारा कुराहरू गर्दै गए। त्यसबाट औषधि विज्ञान, कला, साहित्य, सङ्गीत, वाद्य वादन, परिकार, त्यसपछि त रसभरी, मिठाई, अचार, के के हो के के हाम्रा पुर्खाहरूले गर्न थाले। अझै पनि बाँकी दुनियाँलाई यो सबै कुरा अझै थाहा भइसकेका छैन। जो हामी हजारौँ वर्ष अगाडिदेखि गर्दै आएका छौँ, यो सानो ज्ञान होइन, सानो विकास होइन।
तर खासमा हजुरको लागि खुसी भनेको के हो?
मैले भनेको छु, नेपालका बालबालिकाहरूको चेहरामा मुस्कान देखेँ भने म खुसी हुन्छु। मैले विकसित नेपाल, सुशासनयुक्त नेपाल, जसको प्राप्तिको नेतृत्व गर्ने काम मेरो जिम्मा आएको छ, ती उद्देश्यहरू प्राप्त गर्ने कुरामा र समृद्ध नेपाल र सुखी नेपाल, त्यो देख्न पाउनु मेरा निम्ति खुसीको कुरा हो। मलाई लाग्छ हाम्रा बालबालिकाहरू चिटिक्क परेका कपडा लगाउन पाउन्, खाना खान पाउन्, प्रदूषित होइन,
अघि मैले फोटो त्यहाँ
मिसावट नभएको स्वस्थ खाना खान पाउन्, डर त्रासभन्दा बाहिर उन्मुक्त खुसियालीको जिन्दगी जिउन पाउन्, अथवा
फोटो पठाएको थिएँ, रोजनी गिरीको त्यहीँ छ त्यहाँ डेस्कटप त्यो त्यहाँ अर्को जेनलाई चाहिँ के अरे रोजनी गिरीको त्यहाँ डेस्कटप पनि छ, डेस्कटपमा पासपोर्ट साइज फोटो बनाइदियो भने पासपोर्ट साइज साइजमा अनि मेल गरेर पठाइदियो।
मेरो देशको सुरक्षा, मेरा देशवासीको सुरक्षा, त्यसमा पनि नयाँ पिँढीको चेहरामा मुस्कान मेरो खुसी त्यही।
मेल गरेर पठाइदियो। फुपूलाई एकछिन फोन गर्न, फुपूलाई फोन गर्न तिमी अनि मेल गरेर पठायो। त्यहाँ
हजुरले आफूलाई कस्तो कुरामा खुसी हुन्छ भनेर हामीलाई जानकारी गराइदिइसक्नु भएको छ।
साइज त्यहाँ डेस्कटपमा 35 35 35 बनाएर पठाइदियो भने है, त्यहाँ जेनलाई भनिदियो।
मेरो अर्को जिज्ञासा चाहिँ यस्तो रहेको छ, हजुर आफ्नो आदर्श व्यक्तित्व कसलाई मान्नुहुन्छ?
म खासै नक्कल रुचाउने मान्छे होइन, त्यसकारण म मानव जातिका लागि, मानव समाजका लागि, मानव समाज अगाडि बढाउनका लागि जसले योगदान गरेको छ तिनीहरूलाई आदर्श मान्छु। धरतीलाई यहाँसम्म ल्याइपुर्याउन, मानव समाजलाई यहाँसम्म ल्याइपुर्याउन यति धेरै मान्छेले यति धेरै ठुला योगदान गरेका छन्। यत्रा ठुला ठुला आविष्कार गरेका छन्। त्यसकारण म हाम्रा अग्रजहरू, पूर्वजहरूप्रति कृतज्ञ छु। तरकारीमा बेसार हाल्नुपर्छ भन्ने कुन हजुरआमाले सिक्नुभयो होला, सिकाउनु भयो होला, जान्नुभयो होला। हामीलाई एन्टिबायोटिक भोजनको त्यो प्रबन्ध सानो आविष्कार होइन। त्यसकारण म उहाँप्रति कृतज्ञ छु। को हो को हो थाहा छैन। हाम्रो खानामा परिकारमा अलिकति गोलबेडा, अलिकति खुर्सानी, अलिकति नुन मिसाएर अमिलो अमिलो, नुनिलो नुनिलो, पिरो पिरो खुर्सानी मिसाएको अचार पनि हुनुपर्छ। कुन हजुरआमाले पत्ता लगाउनु होला? उहाँहरू सबैसँग टिमुर जस्तो परपराउने चिज पनि गुनिलो हुन्छ, खानुपर्छ, त्यो पनि कसरी कसले सिक्यो होला, कसले सिकायो होला?
हेलो, रोजु दिदीको चाहिँ नि फर्मेट बनाएको थिएँ नि, एउटा पासपोर्ट साइजको एउटा फर्मेट पनि बनाइराखेको थिएँ,
के के छन्, के के छन् यो मानव जातिलाई गुण लगाएका कुरा। त्यसकारण म हाम्रा तमाम अग्रजहरू पूर्वजहरूप्रति कृतज्ञ छु।
35 45 राखेर साइज राखेर सिएम साइज राखेर त्यसलाई चाहिँ नि पासपोर्ट एउटा फर्मेटमा 4x6मा बनाएर राखिदिनु होला।
खासै म
अनि त्यो बनाइदिइसकेपछि अनि फोटो मेल गरेर पठाइदिनु होला।
मूर्तिपूजक व्यक्तिपूजक त्यस्तो त्यति होइन।
जेन दाइलाई भन्नु, त्यहीँ पाउको फोटो बनाइराखेको छु, त्यो साइजको बनाइदिनु।
त्यसकारण म एउटा व्यक्ति विशेषलाई ठ्याक्कै मेरो आदर्श भनेर त्यसरी
अँ अँ बनाएर मलाई मेल गरेर पठाइदिनु होला। पासपोर्ट साइजको फोटो त्यहाँ जेन दाइलाई भन्नु होला, जेन आउनुहुन्छ नि।
धेरै भन्दिनँ। हाम्रा अग्रज पूर्वज यति धेरै हुनुहुन्छ कि त्यो भनिसाध्य छैन र सबै आदरणीय हुनुहुन्छ,
अँ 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 अनि बल्ल त्यसलाई चाहिँ त्यो फर्मेटलाई चाहिँ रेणु दिदीको मेलमा पठाइदिनु है, अहिले तुरुन्तै दिएर पठाइदिनु।
प्रार्थनीय हुनुहुन्छ, स्मरणीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ। म हाम्रा अग्रजहरू पूर्वजहरूलाई सम्मान गर्छु। यति धेरै शास्त्रहरू, यति धेरै ज्ञानहरूको सिर्जना गर्नुभएको छ, यति धेरै मानिसहरूले, त्यसकारण सबैलाई
सम्माननीय प्रधानमन्त्रीज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो न्यानो अभिवादन छ। म प्रवीण भुजेल, कक्षा 9मा अध्ययनरत, सुप्रिम एकाडेमी मध्यपृथ्वीबाट। मेरो पनि एउटा सानो जिज्ञासा राखौँ भनेर यहाँ उपस्थित भएको छु र यो मौका प्रदान गरिदिनु भएकोमा मलाई नेपाल स्काउट र मेरो स्कुललाई धन्यवाद दिन चाहन्छु। र मेरो जिज्ञासा रहेको छ यस प्रकारको, मानिसहरू सबैजना शिक्षित हुन्छन्।
वृद्धि गर्ने त्यस दिशामा, त्यस बिन्दुमा सोचिरहेका छौँ। जबसम्म आर्थिक हैसियत वृद्धि गर्न सकिँदैन तबसम्म थुप्रै आकाङ्क्षाहरू आर्थिक अभावका कारणले कुण्ठित गरेका हुन सक्दछन्। तिनीहरूलाई अन्त्य गर्नका लागि हामीले आवश्यक आर्थिक हैसियत अभिवृद्धि गर्ने, त्यसका निम्ति रोजगार गर्ने अथवा आर्थिक उपार्जन गर्ने अवसर उपलब्ध गराउने, त्यसका निम्ति योग्यताको वृद्धि गर्ने र त्यस्तोबाट सामान्य काम चलाउ खालको स्थिति सबैको हुन सकोस्, यो चाहिँ निकट भविष्यमै हुन सकोस् भनेर रोजगारीका अवसरहरू सम्बन्धी, आम्दानीका स्रोतहरू सम्बन्धी आदि पक्षहरूमा हामीले अघि पनि चर्चा गऱ्यौँ। त्यसको अर्थ यही हो कि अहिले तत्काल त्यस्तो अवस्था छ, आर्थिक हैसियतको कमीको कारणले कतिपय अवसरबाट वञ्चित हुनु परेको अवस्था छ। त्यस अवस्थालाई अन्त्य गर्न हामी क्रियाशील छौँ, अगाडि बढिरहेका छौँ।